मदन सर, ऊ मदन सर नदेखेको। मदन सर त्यता पो
ल है गुरु, ल
हर्क साम्पाङको श्रम संस्कृति सुरु गरिएछ कि यतातिर।
सुरु सुरु गरी आजबाट साम्पाङले के सिकाउनु भयो सिकाउनु
भरे थम्नेलमा चाहिँ एउटा साम्पाङको फोटो पनि हाल्नुपर्छ यो भिडियोको चाहिँ।
है, उहाँबाटै सिकेको हो नि त हामीले।
गर्दै गफ गर्दै बाटो सफा गर्नु हुँदैछ।
ल चिउरा आयो खाजा, आलुदम र चिउरा ठ्याक्कै यो बुचाउनु खोजेको हो क्या।
ठक्कै नै मिल्ने थिएछ नि त, हाइटै मिल्छ।
मान्छे कति नराम्रो हुन्छ है
तर त्यति बेला चाहिँ भेट्नुहुन्छ उतापट्टि, त्यसलाई लगाएर यताबाट बुझाइदिने बनाएको हजुर।
यो। बुच्चा उताबाट पनि बुझाइदिनु पर्थ्यो। ए यो चाहिँ मामा तातो तातै पो ल्याउनु भएको होला फ्याक्ट्रीबाट। पिरोमाथि त झन् अचार पनि हालिदियो। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु आजको यो दिनको समयमा। आज चाहिँ भने म चाहिँ गलेको पनि छु। यहाँ मासतिर हाम्रो बाटो सफाइ हुँदैछ आज। सार्वजनिक बाटो हामी यो टोलले सफा गर्ने गर्छौँ। विशेष यो सुब्बा टोल, हाम्रो यो सुब्बा टोलले चाहिँ यहाँ सफा गर्ने गर्छौँ। यहाँ यो शान्तिबजार टोल अन्तर्गत पर्छ, तर यो बाटो चाहिँ सुब्बा टोलमा पर्छ। त्यस कारणले गर्दा हामी सुब्बा टोलका सम्पूर्ण यहाँका दाजुभाइ, हामी दिदीबहिनीहरू भेला भएर चाहिँ यो बाटोलाई सफा गर्ने गर्छौँ। त्यही सम्बन्धीको भिडियो लिएर आएको छु। भिडियो हेर्दै गर्नु होला। म चाहिँ बाटो सफा गर्दै गर्दै यहाँ आएको छु। क्यामेरा ल्याउन मन लाग्यो क्या मलाई, क्यामेरा नलिई गएको थिएँ, क्यामेरा लिएर आउनु मन लाग्यो अनि दिपालाई पनि लिएर आएको छु। भाइ अनि बजारतिर अनि लिएर आएको छु। अब त्यहाँ केही दृश्यहरू हामी देखाउँछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। भिडियो अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। तल घरमा चाहिँ नानीहरू दुईजना भेला भएर टिकटक बनाउँदै बसिरहेको छ साथीहरू। र हामी जाँदैछौँ, अब क्यामेरा लिएर जाँदैछौँ।
अलिअलि बोल्दै गरेको
दिपालाई लिएर गएको, दिपाले खिचिदिन्छ होइन, ऊ चाहिँ क्यामेराम्यान।
म चाहिँ क्यामेराम्यान एकैछिन है तर
म त काम गर्नुपर्छ नि त त्यहाँ। मैले क्यामेरा मात्रै ह्यान्डल गरिरहँदा साथीहरू रिसाउँछन् होइन, अरू चाहिँ काम गरिरहेको हुन्छ। त्यो भएर यही बाटो, यो अल वेदर बाटो, ग्राभल भएको धेरै वर्ष भयो यो होइन। अझ अहिले यही बाटो तलसम्म ग्राभल जाँदैछ। मनोहर भाइहरू जाँदो रहेछ। यो बाटो यहाँ अलिअलि मैले माटो निकालेँ नि अघि। सुरुवात चाहिँ मैले यहाँदेखि गरेको, यहाँबाट गर्दै थिएँ एक्लै भएर माथि गएको साथीहरू चाहिँ माथि थिएछ नि त। अनि ऊ पर पनि गरेको छौँ हामीले। अब उकालो जाँदैछौँ,
माथि बगेको हनुमान ल्याउनु पर्यो।
यहाँबाट उकालो जाँदैछौँ। यो पनि हामीलाई यो वडाले नै बनाइदिएको सिँढीहरू हो।
अनि अलिअलि त खास यहाँबाट
यो पनि सफा गर्नुपर्ने छ। हामीले चाहिँ सफा गर्ने, अब यो यहाँको दाई भाउजूहरूले चाहिँ यो गर्नुपर्छ। अब बिस्तारै उहाँहरूले गर्नुहुन्छ। हामी जाँदैछौँ उकालो।
यहाँ गर्नुपर्छ।
कामै धेर क्या, काम धेर हुन्छ नि त यता, त्यो भएर बाटो सफा गर्नु पनि हतपत पाइँदैन क्या। ऊ माथि धुवा चल्दैछ, त्यहीँबाट हामीले बाटो सफा गर्दै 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 आएको ओह्रालो माथि जाँदैछौँ है हामी उकालो। अब पुग्न आँट्यो। साथीहरू त पर पुगिसकेको छ क्या बाटो सफा गर्दा। अहिले त्यहाँबाट सघाएर म चाहिँ पन्जा पनि बोकिरहेको छु। त्यहाँबाट यसो हेरेको माहौल हेर्दाखेरि मजाको लाग्यो, रमाइलो लाग्यो। यो त कैद गर्नुपर्छ भिडियोमा भनेर आज छुट्टीको दिन पनि पऱ्यो होइन। अनि त्यो भएर बिदाको दिन यसो आफ्नो टोल गाउँ सफा राख्नुपर्छ नि त होइन। जुन गाउँले हामीलाई चाहिँ घाम पानीबाट बचाएको छ, जुन गाउँमा उत्पादन भएको अन्न खाएर यत्रो भइएको छ, त्यो गाउँको बाटो, पानीको मूल होइन, यहाँको जङ्गल संरक्षण गर्ने हाम्रो दायित्व हो। त्यस कारणले गर्दा त्यो हामीले गर्नुपर्छ। अनि यो सिँढी चाहिँ यहीँबाट सुरु भएको थियो, यहाँबाट सुरु भएको यो बाटोबाट। यहाँ सफा गर्दै गर्दै ऊ माथिबाट लिएको म देखाइदिन्छु नि तपाईँहरूलाई। यहाँ चाहिँ फोहोर मैलाहरू हामीले डढाएको छौँ।
कसरी फ्यालिसक्नु हौ माथि छोरा थिएन।
आकाश भाइ यहाँ आउँदैछ, बिस्तारै है आकाश भाइ।
भिडियो चाहिँ बन्द गर।
ल यहाँ माथि त सुरु भयो नि। हजुर पिच सुरु भयो। यहाँ मासतिर डोजर कराउँदै गरेको ठाउँ चाहिँ पिच हुँदैछ त्यो यही बाटो। हजुर हजुर हजुर, यहाँ ऊ माथिबाट सुरु हुन्छ, त्यहाँबाट सुरु भएको पिच चाहिँ अब पर जोड्छ गोरखमा। यो बाटो चाहिँ पिच हुँदैछ अहिले। यो चाहिँ अल वेदर बाटो, नाली हामी सफा गर्दै जाँदैछौँ। यस्तो छ है। तपाईँहरूले त अस्ति सफा गरिसक्नु भयो होला।
ए तपाईँहरूको त सोलिङ हुँदैछ होइन? ए ठिक छ ठिक छ, गर्नुपर्छ। हुन्छ हामी लाग्छौँ। उहाँहरू चाहिँ बजार जानु हुँदो रहेछ। अनि यहाँबाट चाहिँ हामीले सफा गर्न सुरु गरेको। यो एरिया चाहिँ हामी सफा गर्दै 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 जान्छौँ है। अनि तलबाट उहाँहरू पनि आउँदै हुनुहुन्छ। यो साइडमा पलाएको उतिसहरू ढाल्नु भएको रहेछ। त्यस पछाडि यो नाली यसरी सफा गर्दै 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 हामी गएको। अल वेदर बाटो दिपा जाँदैछौँ यहाँनिर। यहाँ भ्लग गर्नुको लागि उसलाई बोलायो क्या। अब एकछिन उसले आधा घन्टा जति मलाई टाइम दियो भनेदेखि त आजको भ्लग रेडी हुन्छ। यहाँबाट सफा गर्दै गर्दै गएको यहाँ देखाउँदैछु म तपाईँहरूलाई। हजुरहरूले पनि आफ्नो ठाउँको बाटोहरू यसरी नै सफा गर्नुहुन्छ होला। गर्नु पऱ्यो नि त होइन, आफ्नो टोल आफ्नो गाउँ आफैले बनाउने हो नि। यहाँ म भाउजू मात्रै हुनुहुन्छ। यहाँबाट जाँदैछौँ हामी।
यत्तिकै पो गरिदिनु नि बाइक आउँदा।
बाइक आउँदो रहेछ उता। ल
यता र त्यता पो गरिदिनु।
ल है गुरु, ल
हर्क साम्पाङको श्रम संस्कृति सुरु गरिएछ कि यतातिर।
सुरु सुरु गरी आजबाट साम्पाङले के सिकाउनु भयो सिकाउनु
भरे थम्नेलमा चाहिँ एउटा साम्पाङको फोटो पनि हाल्नुपर्छ यो भिडियोको चाहिँ।
है। उहाँबाटै सिकेको हो नि त हामीले।
हर्क साम्पाङको संस्कृति श्रम संस्कृति सिक्दै हामी
जानु नि ल, हस् हुन्छ। त्यो स्टडी गर्नुहोस् ल।
हुन्छ गुरु।
कहाँबाट आउनुभएको?
सरहरू जानुभयो बजारबाट आउनु भएको अरे।
कहाँबाट आउनु? ए अहिले रोड बाटो गर्नु छ नि,
यता माथि बन्द भयो नि त। यता माथि बजार चाहिँ यता माथि हो, उहाँहरू यताबाट जानुहुन्थ्यो, तर त्यो पिच हुँदैछ क्या यहाँ माथि बाटो चाहिँ, त्यो पिच हुँदैछ, त्यस कारणले गर्दा त्यो बाटो ब्लक छ अहिले।
अघि भेटेर
अनि यहाँबाट गएर होइन यसो शान्ति बजार जाने यहाँ एउटा सानो हुलाकी मार्ग पनि छ नि त, सानो मार्ग। यहाँ चाहिँ हामीले डढाउँदैछौँ। यो डढ छ होला सायद मजाले जस्तो लागेको छ मलाई। हरियो चाहिँ हरियो हरियो छ र पनि पुरा काँडाहरू छ क्या यसमा। आया काँडा रहेछ यसमा त, काँडाले झन्डै घोच्यो नि मलाई। ल ऊ तल काम गर्नु हुँदैछ यो। मामा मैले भ्लगर ल्याएर आएको छु है। ए भ्लगर ल्याएर आएको छु कि अब काम गर्न उहाँलाई चाहिँ। ल यहाँ काम गर्नु हुँदैछ मामाहरू, हाम्रो बाबाहरू, निरोज भाइहरू सबैजना धमाधम हुनुहुन्छ है। यहाँ यी भाउजू एक्लै हुनुहुन्छ। रविन्द्र चाहिँ आइपुग्नु भएछ ऊ तल।
ए दाजु त खाजा खाने बेला भन्नु हार्नुहुन्छ होला।
र त ल यहाँनिर हुनुहुन्छ यी सबैजना।
मेरो हातमा क्यामेरा आइसकेको छ साथीहरू। अब म क्यामेरा ह्यान्डल गर्दैछु। उहाँहरू चाहिँ यहाँ काम गर्ने थुप्रोजना हुनुहुँदो रहेछ। को चाहिँ यहाँ बाइकमा आउनुभएको रहेछ।
हामी चाहिँ बिहानदेखि खट्दैछौँ, यता सन्जोग अङ्कल चाहिँ बिहानदेखि घाँस बटुलेको बटुले, अब यो काट्यो उसले लगिहाल्छ।
कुरा चाहिँ त्यस्तो रहेछ नि साथीहरू। यहाँ कसै मरिमरि सफा गर्ने अरे, यता दाजु चाहिँ घाँस मात्रै ओसार्नु हुँदैछ अरे।
घाँस सार्ने त उहाँ हो, उहाँ हो नि, साथीहरू चिनिराख्नुहोस् है।
उहाँ अरे घाँस ओसार्ने चाहिँ।
उहाँले गाई अगाइसक्नुभयो।
अब यो घाँस काट्नु बित्तिकै उहाँले लगिहाल्छ।
केले भर्ने?
होइन यो भनेर यहाँ थुपारी राख्ने,
ए आङबोए हो? ए आम्बोए, ए आम्बोए आती। ए आफ्नै भाषा जानिँदैन। के गर्न आँटेको तैँले यो?
यहाँनिर बलमा यहाँ थुपारी राख्ने के।
ए ठिकै छ। यहाँ चाहिँ बाटोमा जम्मा भएको बालुवा उहाँले थुपार्नु हुँदैछ।
बोरा पनि ठिक्कै पो।
तर उयो हो नि मदन भाइ, मलाई त्यो भाइहरूले त्यसै हात उठाएको होइन नि, अस्ति 5 केजी कुखुरा किनिदिएँ नि त त्यो बाटोमा काम।
हजुर ए हो र, यही बाटोमा काम गर्ने भाइहरू हो? ए
त्यो त तिमीले नकिने धरै छैन त, मासु 5 केजी दिन्छु भनेको थिएछौ।
भने मैले दिन्छु भनेपछि त दिएँ नि त।
ए वचन चाहिँ पुरा गर्नुभएछ नि त।
त्यो पनि सुँगुरको मासु पो त। वचन पुरा गरेको छौ।
यहाँ हाम्रो भानिज पनि लाग्नु भएको छ है। यहाँ सानो ठुलो महिला पुरुष केही नभनिकन हामी बाटोमा लागेको छौँ आज।
के नै उठाउनु र
बेल्चा छ नि, अनि बेल्चा छ। ल यहाँ हाम्रो फोहोर मैला डढाउने काम भइरहेको छ यहाँ चाहिँ। ल सबैजना व्यस्त हुनुहुन्छ यहाँ बाटोमा। बाटो चाहिँ हाम्रो चाहिँ त्यो उँभो शान्ति बजार जाने बाटो, त्यहाँदेखि उता झापा जोड्ने बाटो, अनि यो चाहिँ हाम्रोतिर आउने बाटो घुमेर आएको छ। हामीले अघि यहाँ तल सफा गर्दै थियौँ, यसो गएको छ क्या यो बाटो चाहिँ। यहाँदेखि अलिक पर पुगेपछि मेरो घर भेटिहाल्छ।
होइन,
त्यो त मेरो बारीको।
जसको बारी पनि रोडमा आएको सकिहाल्यो। भरे एक भारीमा उठाएन भने हजुरले बोकिहाल्नु।
त्यो काँडा छ
बाटो सरसफाइ हुँदैछ यहाँ, सबैजना रेला गर्दै गफ गर्दै बाटो सफा गर्नु हुँदैछ।
यो चाहिँ तानु हो, यहीँ डिस्टर्ब भएन नि त। काँटाले दिनुपर्छ हौ।
लु लु भाइ पस पस काम।
को मदन सर? मदन सर ऊ मदन सर नदेखेको? मदन सर हुनुहुन्छ नि हौ। सुप्रिया दोकान जाँदै रहेछ आमा छोरी। मदन सरलाई देख्दैन हौ हत्तापत्ता। अब घाँस लगेर जान्छु पो, फाइदै भएछ हौ बाटोमा आएको। झनै बाजे भन्यो निरोज भाइले बाउलाई।
यहाँ अजाले पनि सिक्नु पर्ने नि हो। यसो बुटी बाँध्नु जाँदाखेरि
यो त फ्याँकेर साथिदिउँ न, आउने रहेछ नि। यो साथ्दै हुन्छ त लु फ्याँकेर। यहाँ चाहिँ के भएर साह्रै जम्मा भएछ हौ।
यो यहाँ उयो हुने ठाउँ नै हो नि यो।
अँ असाध्यै जाम भएछ यहाँ चाहिँ, कहीँ पनि यति धेरै छैन क्या बालुवा,
अलिक कोदालो पनि ल्याउँ है, कोदालो भए चाहिँ
यति धेरै छैन काम गर्ने साथीहरू यहाँनिर हताभटी गरिराख्नु भएको छ।
बोतल थिएन बिहान कम्ती खोजिनँ, त्यो बियरको बोतलमा त लाँदिनँ भन्छ चेसुङमाले।
ए होस् त, अहिले मै जान्छु, भरे भरे जान्छु। फ्रिजमै होला नि त, हिजो बाहिर राखेर
बालुवा त फुल रोप्ने बालुवा हेर हौ।
बाहिर पो थियो त।
आज पनि फ्रिजमा भन्दै तर रवि घरमै छ, फाट्दो रहेछ हौ बाहिर राख्दा चाहिँ धुलो ल्याउँदा।
घरमै छ।
ल यति भए त बल्छ नि मामा हो कि, हरियो पनि बलिहाल्छ नि मुनिपट्टि। राम्रो त्यो माउ चाहिँ आगो बलेपछि त आमामा धुवा त कस्तो आयो,
होस् अझ हो र।
यसलाई उ गर्नु पाएछ।
घाँटी दुखेको दबाई यो होइन काका?
घाँटीको तपाईँ हो नि हो, यो खानुपर्छ यो।
यो त र त ऐसलेको जरा हेर न यो त।
आज बार पनि शनिबार छ,
लु त काका साँच्ची नै
ए अँ, अलिअलि फुकफाक गऱ्यो भने त लु चट्टै।
बार पनि शनिबार छ आज,
काकाले लु शनिबार यो त साँच्चै खानुपर्छ हौ, टुक्राउनु है काका, चाप्नुपर्छ यो
बार पनि शनिबार आज खानुपर्छ यो, साट्नुपर्छ यो त राम्रो। उहिले त अन्त हाम्रो त यही हो नि अहिलेको,
औषधि हो। घाँटी दुखेको अरू के के काम गर्छ काका यो?
यसले धेरै काम गर्छ।
यत्रो यत्रो थियो नि त यहाँ बोटी काकाले अहिले एउटा उखाल्नु भएको ऐसलीको बोट, ऐसलीको जरा। ए डिबिदास त्यसरी सुत्नुहुन्थ्यो, दुईवटा बाँस चाहिँ माथि बाँध्यो, टुप्पामै सुताइ।
एकताल त रुखमा सुत्नु भएको थियो अरे, झन्डै लडी झर्नु भयो अरे।
कहाँ लड्यो सपना चाहिँ कस्तो देख्यो भनेको कि, सपना चाहिँ हावाजहाजमा गएको अरे कि, अनि
आयो अँ अँ
यो त
एकैचोटि एक्सिडेन्ट हुनु अरे कि, सोही हावा अलिक कानमा खाएको मात्र थाहा छ अरे, एकैचोटि भुइँमा अरे रुखबाट।
रुखबाट झरेको होइन। स्कुल जानु नमान्दा पो त डिबी दाइ त होइन, त्यो त स्कुल चाहिँ गएको तर आएर रुखमा सुत्नुहुन्थ्यो अरे नि त होइन?
स्कुल जाने
तर निदाइ
स्कुल नगयो।
ए
कमा
पठाउँदाखेरि लडी झऱ्यो अरे।
अँ
कम कम त्यो झिक्न होइन
आयो
एकताल
अँ
कोदालो
चाहिँ खसी फटाफट बस्यो अरे घरमा कि, मामाले चाहिँ यत्रो यत्रो ढुङ्गाले गइरहेको अरे कि, डिबी दाइ त सेलक्कै गइ त हाल्यो अरे।
अँ अँ
मामा त हात थुको थुको गरेको
ढुङ्गा चाहिँ लागेको थिएन होला।
ऐन लागेको थिएन अरे। होइन कि एक्टिङ गर्दै गऱ्यो कि मामा त हात थुकी गर्नु थाल्यो अरे।
ए
मरे मरे
पलाइ त हाल्छ हुनु पनि यो त,
यो पलाउँछ नि यो आगो फेरि उयो
अनि त्यही त
होइन। ऊ बसन्तलाई अदुवा बेचेको रहेछ डिबी दाइले, नयाँ नि हो त्यतिखेरको 50 रुपियाँ भारूको बुङ्गै दिएको रहेछ कि।
कुट्टे भाँचिन्छ नि त काका,
तल रत्नकुमार दाईको नानी मर्दाखेरि चाहिँ
निस्क्यो है।
ऊ डिबी दाई हामी रातभरि खेलेको कि
जराबाट पलाउँदैन नि काका नि?
पलायो नि त्यो किसार अलिक रोकिन्छ।
39वटा सकेन नि हौ पचास किलो।
अँ रोकिन्छ।
अनि जोशी मामाकोमा आएर त्यो पिङ उयो गरिरहेको थियो, भाइ एकताल मचाउ ल भने कि 3 बजेको थियो हौ बिहानको।
एका
ए गाउँले हो भन्छ हो, माथि तेर्सियो बज्यो हो।
अँ ए पिङमा तेर्सिएर।
होइन नि डिबी दाइ त अनि तल्लो गाउँमा चाहिँ कस्तो
1 बजे त पनि अब पठाउँ ल, काम लामै हुने। आऊ त भने, आऊ त भने जाउँ त।
यहाँ चाहिँ मेन बाटो भएकोले गाडीहरू कुदिरहन्छ है साथीहरू। गाडी आउँदैछ, सफा गर्ने धमाधम छ। सशस्त्रको गाडी गयो, धुवाले देखिएन गाडी त। घाम लागिरहेको छ साथीहरू, रमाइलो छ। सबैजना यहाँ बाटो सफा गर्दै हुनुहुन्छ। आगो पनि फुक्नु भएको छ फोहोर मैला डढाउनुलाई। मौसमले पनि साथ दिइराखेको छ, पानी परेको छैन।
अँ तासमै हारेको पैसा चाहिँ
अँ तासमै त त्यतिखेरको अब्बै एक मन परे
एक मन अदुवा होला कि कति?
कति अरे रविन दाइ?
14-15 मन चाहिँ बगाउने बसन्तलाई बेचेको एकै रातमा नि।
अँ त्यो चाहिँ एकै रातमा हारेछ। अनि पिङ खेल्दा गाउँलाई उठाएको।
अँ
अयो
फेरि एक क्यारेट अन्डा खाएर त फेरि बाँसुरी नबजाउनु नि हो, ढुङ्गामा बसेर।
विरक्तै लाग्दो अरे।
हो नि, कम्ती माया लाग्दैन नि त्यो बाँसुरी फिल्मको क्या त, त्यो मिरमिरे साझामा भन्ने।
अँ ए अँ
अब त्यो कल्चुडा भर्खर उड्दै थियो नि बिहान।
अँ हारेको जोसमा बजाएको 30वटा अन्डा खाएर।
अँ
अयो डिबी दाईको कथाहरू थुप्रो रहेछ भनेपछि। यहाँ चाहिँ आज हाम्रो सांसद आउनु भएको छ।
है हाम्रो मदन सरले भिडियो लिनु हुँदैछ, धेरै धेरै धन्यवाद।
सांसद सांसद
हाम्रो नगरपालिकाको एउटा रोडको
सांसदलाई चाहिँ
तपाईँले यो बाटोको विषयमा अलिकति सोधिदिनु पर्यो।
सरसफाइ पनि छ,
कसो यो राम्रो छ नि हाम्रो सरसफाइ?
एकदमै एकदमै गुड।
तपाईँले त सक्नुभयो तलको।
हजुर बाँकी नै एक भाइ आउनुभएको थियो, त्यो खाँतिनेर अर्को शनिबार हेरौँला, यो पनि सोच गरिरहेको छु।
ए खै चस्मा, ए चस्मा रहेछ, म देखिनँ नि त।
सांसद
हजुर ल म
चस्मा उहाँको
लु बस्नु है, चढ्दैछु तलसम्म हाम्रो भाइले लगिदिने अरे हाम्रो
यसमा गाडीमा चढ्दैछु है।
सांसदजीलाई, सांसद हौ के काका हो सांसदज्यूलाई चाहिँ अब के
काकालाई। लु है बिस्तारै लैजाउँ है, यताउता बाटोमा केही परेछ भने भन्नुहोस् न मलाई ल,
हजुर हुन्छ,
दुई शब्द
उहाँले कसो गर्दो रहेछ।
तपाईँको नम्बर पाइनँ मैले है।
होइन ए चारतिर उहाँलाई थाहा छ नि, उहाँले गल्ती गऱ्यो भने नम्बर माग्नु कि मलाई फोन गरिहाल्नु नि।
हजुर हजुर,
स्टार्टमै जाउँ होला हौ।
स्टार्टमा अब त्यही त ए थोत्रै छ कि फेरि हाम्रो।
अब भएन नि त। हजुर
सांसदज्यूलाई लगेर गयो होला म त्यसो भए।
अँ लु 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 हुन्छ।
बाई बाई।
जिस्काउँदैछ मन। ल ट्र्याक्टर आयो, ट्र्याक्टर चर्किनु आँटे, तर टुक्रिने रहेछ बिचमै त नजाने रहेछ क्या हो।
जाँदैन नि।
र पनि ओजन घट्यो भने
हजुर टुक्रा भयो भने चाहिँ सजिलो निकाल्नु है मामा।
डल्लै निकाल्ने
हजुर
यो साह्रै राम्रो मान्छेले ठक्कै यो मिल्ने खालकै छ नि,
अँ त्यो नाली त्यो होम पाइपको पल बुच्चाउनै खोजेको हो नि त्यो है मामा?
खोजेको भए
अँ अँ त्यही हो,
ठक्कै त छ नि,
खासमा चाहिँ हो यो।
ठ्याक्कै यो बुच्चाउनु खोजेको हो क्या।
ठक्कै नै मिल्ने थिएछ नि, हाइट पनि मिल्छ।
मान्छे कति नराम्रो हुन्छ है
तर त्यसलाई चाहिँ भेट्नुहुन्छ उतापट्टि, त्यसलाई लगाएर यताबाट बुझाइदिने
यो। अँ बुच्चा उताबाट पनि बुच्चाइदिनु पर्थ्यो दुईपट्टिबाट। कस्तो नराम्रो हुन्छ मान्छेको सोच।
हो त हो। कस्तो
यो चाहिँ तपाईँको सीमा बाटोको 8 लाख रुपियाँ थियो कि मैले।
ल चिउरा आयो खाजा, आलुदम र चिउरा।
जा ए अनि गएको हाम्रोमा नजाने? हाम्रोमा मेडिकलको साथीहरू दुईजना चिरन नाना घरमा आएको छु।
हालचालमा चिरन नानाको घर चाहिँ नदेखा।
ए अहिले पो भयो, कुन चाहिँ सोलर पो बालेँ क्या मैले त।
नानाको राम्रोसँग निकाल पो भयो।
यहाँ खाजा बनाउनु माथि बाटोमा काम गर्नेहरूलाई चाहिँ यहाँ नानाले खाजा बनाउँदै हुनुहुँदो रहेछ। म पनि सहयोग गर्नु आएको छु।
चिउरा पनि चपाउँदैछु।
ए नाना त चिउरा ऊ खाजा अहिले नै सक्नु आँटेछ कि। मसला पिस्दैछु है साथीहरू यहाँ
ऊ सबै बारीमा, ए ऊ बाटोमा।
आलुदमलाई।
टुसाइरहेछ साटा साट चाहिँ गरौँ न।
ए ल हुन्छ हुन्छ। यहाँ चाहिँ हुँदो रहेछ हाम्रो आलु तासै खाजा। यो चाहिँ हाम्रो यो यसको खर्च चाहिँ कहाँबाट आउँदैछ?
भिआइपी यो खर्च त्यसले चाहिँ चिउरा चाहिँ ल्यायो कि पैसा त मैले दिएँ 200 रुपियाँ हो चिउरा ल्याउने। आलु पनि अब यहीँ मेरै हो, अब यो अब भइहाल्छ
खर्च होइन, अलिअलि अलिअलि पुगेन भने दिनुपर्छ नि, एक दुई सय एक दुई सय सबैले।
होइन। होइन यतिको चाहिँ कहाँ हो, एक 200 उठाएर हुन्छ
यहाँ अब रेडी हुन आँटेको रहेछ खाजा हाम्रो। यहाँबाट चाहिँ यस्तो देखिन्छ है हाम्रो, मेरो घर पर अलिअलि देखिँदैछ रातो रातो नै।
होइन। नयाँ
यहाँ चाहिँ हामी दिपाहरू खाजा बनाउँदैछ अब यहाँ बाटोमा श्रम गर्ने साथीहरूलाई।
त्यसको अचार चाहिँ ल अब तँलाई दिइहाल्छु, तँ बनाउँछ।
यहाँ चाहिँ अघि सुरुमा हामीले सफा गर्दै गर्दै गएको, यहाँ री हुँदैछ माथिबाट फ्याँक्दै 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 आउँदै हुनुहुन्छ है साथीहरू। पर ग्राउन्डमा ट्र्याक्टरमा ढुङ्गा भरिँदैछ। यहाँ चाहिँ हाम्रो स्टुडेन्टहरू खेल्नु हुँदै रहेछ है आज छुट्टीको दिन पारेर। कस्तो मजाको देखिँदैछ, मजाको देखिँदैछ है मामा, कस्तो रमाइलो नि।
हो साह्रै दामी देख्छ, रमाइलो हो नि हो।
हाम्रो दाजु चाहिँ जानु हुँदो रहेछ माथि हाट बजार भर्नलाई।
हाट बजारै हिँड्दै गरेको होला।
हजुर यो चाहिँ हाम्रो ग्राउन्ड है, कस्तो राम्रो देखिँदैछ है। अब हामी जान्छौँ खाजा खानु, रेडी हुँदैछ। दाजु लागु
कान्छा नानी
आउनुहोस् है मामा। बाटोमा एकछिन काम गर्दै यता रेस्ट गरेको, हाम्रो काम गर्ने ठाउँ उहीँ पर त हो, धुवा चल्दैछ नि ऊ पर, त्यहाँ चाहिँ हामी काम गर्छौँ। फुट्ने ठाउँ आइपुग्यौँ है मामा।
के छिटो पुगेर आयो हौ? छिटो हो नि हौ, छिटो हो नि।
चिया पुऱ्याएर आउनुभएको अनि ए
होइन, म त अर्कै नै पो। फाक्साको।
फाक्सा पुऱ्याएर आउनुभएको,
म एकछिन यहीँ माथिसम्म
फाक्सा पुऱ्याएर भनेको हाम्रो अमृत दाजुको के होइन हौ?
होइन, तल रन्जित।
ए
नगर्नु न हौ मलाई।
यहाँ निगुरो रहेछ। मैले एक मुठा लानु होइन?
होइन, लानु नि।
ए हस् हस् हुन्छ, 3 मुठा रहेछ।
हजुर,
ल धेरै धेरै धन्यवाद तपाईँलाई। चाहिँ हाम्रो दाजुले तलबाट कालो निगुरो ल्याइदिनु भएको रहेछ। ए बाटोमा काम गर्दा गर्दै भेटेको, आज त रमाइलो पो भयो त। ए ल कति मजाको है।
यहाँ चाहिँ यो चाहिँ
हस् हो भन्दैछ।
सोया।
ए फुस्के छ नि?
हजुर,
ए यहाँ पनि छ दाजु, अलिकति निस्केको।
ए त्यसको भाग चाहिँ यहाँ रहेछ।
हजुर त्यसको भाग चाहिँ त्यहाँ छ र त सानो मुठा देखियो त नि। कालो निगुरो यहाँनिर छ है। दाजुले ल्याइदिनु भएको तलबाट। हाम्रो साथीहरू चाहिँ काम गर्दैछ ऊ पर। यहाँ दुईजना लाग्यो बजारतिर, मेरीगोल्ड चसङमा
दुई बहिनी शान्ति बजार
शान्ति बजार गएको अरे दुईजना हाट बजार भर्नलाई।
फुटबल खेल्नु होइन? होइन,
हो दाजु, माथि माथि नै हानिदिनु न है।
थाहा पायो भने पाइहाल्यो, पाएन भने
यो चाहिँ अब हाम्रो बृहत कोदालो चाहिँ मामाले ल्याउनु भएको रहेछ कि, यसो भिडियोमा निकालिरहेको नि मामा।
अहिले त रोबोट पाउँदैन भने यो रोबोटहरू अहिले के के बनाए बनाए हो, यो
यत्रो त मामा पाउँदैन त अहिले। अबै र त किन मामाको मेलो छिटो जान्छ भने त कोदालै ठुलो रहेछ नि त।
चाइनाले बनाएको भन्छ।
ए यो चाहिँ मामा तातो तातै पो ल्याउनु भएको होला फ्याक्ट्रीबाट।
हजुर,
राम्रो रहेछ नि हौ मामाले
चाइनाले हरेक निकाल्यो नि।
निकाल्यो हो त, जस्तो भने मान्छे अनुसारकै निकालिदिएको छ यो है मामा। यो चाहिँ हाम्रो श्रम गर्ने साथीहरूलाई खाजा। तर अलिक हल्लियो यहाँ क्यामेरा,
कसरी हो?
बत्तीले हल्लिन्थ्यो, बत्तीसँग सुइटेबल भएन।
दम र चिउरा खाउँ खाउँ काका, अलिअलि केही हुँदैन, साह्रै धेरै बार्नु पनि हुँदैन हौ।
खाऊ न। यहाँ अलिअलि उयो लसुन लागेर त खाँदैन काकाले।
ल यहाँ हाम्रो खाजा सुरु भयो। इन्जिनले यहाँ चाहिँ अर्कै भेराइटीको छ फेरि दामी।
दुधै
चाहिँ हाम्रो आलुदम पिरो पो होला है, पिरोमाथि त झन् अचार पनि हालिदियो।
बुङ भए त
मामा बस्नु न, मामा हाल्नु न। ए
अलिकति अहिले बरु
खुवाउला कि बरु, हो ठिक गर्नुभयो,
अहिले
भाइलाई ल्याइदिनु यो टिम्बुरे अचार।
थोरै हालिदिनु नि दाजु।
यो खानुपर्छ टिम्बुरे अचार, दबाई पो त यो।
अँ टिमुरको त हो औषधि हो
यो टिम्बुर पदिनाहरू त एक नम्बर दबाई है,
पुदिना दबाई हो।
सबै।
एक नम्बर नि।
हजुर।
म त दाजु कता बस्नुहुन्छ नि दाजु? म यिनै हो नि।
मामाले।
मामा बोल्नु भएको छ बिचरा।
यो बोक्कै चाहिँ होइन कि खास बोक्को चाहिँ होइन।
धनियाँ
नेपाल जाने।
मामा मिठो है, खाना मिठो नि।
कति जेल सफा गर्ने
अब आजलाई यति,
सकेको?
अर्को हप्ता अब यो अहिले अगाडि चाहिँ आफू आफू पनि अलिअलि हेरौँ कि, अनि टारदेखि ओह्रालो लानुपर्छ अर्को हप्ता। ल खाएँ, दामी छ। खाजा पनि खाइयो, सबैजना छुट्नुभयो। अब चाहिँ म पनि घरतिर लाग्दैछु। दिपा चाहिँ यहाँ भाँडाकुँडाहरू अलिअलि सफा गरेर आउने होला। अब आजको भिडियोबाट चाहिँ हामी बिदा माग्ने बेला भएको छ। हामीले चाहिँ आज बाटो सफा गऱ्यौँ। अब घरमा गएर फेरि अझै पनि कामहरू थुप्रो गर्नु छ क्या। छुट्टीको दिन कपडाहरू धुनु पनि पर्छ, के के छ। आज दिन पनि अलिकति खुलेको जस्तो छ, त्यस कारणले गर्दा घर जानु पनि आतुर आतुर भयो क्या। जाँदैछु म चाहिँ। आजको भिडियो हेरेर सायद मलाई लाग्छ केही न केही शिक्षा त हामीले प्रदान गऱ्यौँ नै होला। यो चाहिँ विशेष गरेर हामीले यो श्रम गर्ने जुन संस्कृतिको विकास, श्रम संस्कृतिको विकास चाहिँ धरानका हाम्रो मेयरज्यू हुनुहुन्छ हर्क साम्पाङ, उहाँलाई जान्छ क्या यसको श्रेय चाहिँ, उहाँ आफै खट्नुहुन्छ। त्यस कारणले गर्दा हर्क साम्पाङज्यूलाई चाहिँ हाम्रो तर्फबाट पनि अझ पनि धेरै भनौँ न उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। धरान त्यसै पनि सुन्दर ठाउँ। यहाँ चाहिँ हामीले त्यही कुरालाई सिको गरेर, राम्रो कुराको त सिको गर्नुपर्छ नि त। हुन त हामीले योभन्दा धेरै वर्ष अगाडिदेखि गरेको हो यहाँ चाहिँ होइन, यसलाई हामी निरन्तर रूपमा गरि नै रहन्छौँ। अनि आजको यो भिडियोमा हामीले आजको भिडियो नै उहाँलाई समर्पण हो क्या। सम्पूर्ण साथीहरूलाई चाहिँ आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। सबैजना साथीहरू जानुहुँदैछ, पर हाम्रो बडाहरू के मामाहरू काकाहरू पनि झर्नु हुँदैछ। सबैजना आफ्नो आफ्नो बाटो लागेर अब चाहिँ हामीले खाजा खाएको घर चाहिँ त्यहाँ होइन, अब उहाँहरू चाहिँ उँधोको हुनुहुन्थ्यो, तल्लो टोलीको हुनुहुन्छ नि त, उहाँहरू छुट्नु हुँदैछ। हवस् हुन्छ काका, ए हुन्छ मामा, हुन्छ। मामाहरू जानुहुँदैछ, उहाँहरू लाग्नुभयो। आयो मेरो पनि अब यहाँ घर है, यहाँ माथि म पनि लाग्छु। आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको गाउँ छर छिमेक सम्पूर्णलाई हाम्रो तर्फबाट शुभकामना। यसरी नै तपाईँहरूले आफ्नो घरहरू, गाउँहरू, बाटोहरू सुन्दर बनाउनु होला। सरकारको मात्रै मुख ताकेर नबस्नु होला। सरकार त्यसै पनि हाम्रो देशको सरकार अब अलिकति के भन्ने अब त्यसलाई, जे जस्तो भए तापनि उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ। अब त्यो कमी कमजोरी आफ्नै ठाउँमा होला होइन। सरकारको मूल्याङ्कन गर्ने हामीसँग क्षमता छैन। जे जस्तो छ त्यो पारदर्शी आँखाले सबैले नाङ्गो आँखाले देखेको कुरा हो। यस विषयमा मैले केही पनि भनिनँ। जे होस् नेपाल सुन्दर बनाउनको निम्ति तपाईँको मेरो हामी सबैको श्रमको जरुरत छ। यति भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। यहाँनिर भाउजू पनि आउनु हुँदो रहेछ। यहीँ कहाँ पुगेर आउनुभयो भाउजू? कहाँ पुगेर आउनुभयो? ए भाउजू लाग्नुभयो। आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।